हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पानीको स्रोत बढेकोले गर्दाखेरि चाहिँ अहिले हामी बुढा सुब्बाको जुन डाँडा छ, डाँडाबाट अलिकति उतापट्टि चाहिँ हामी आइसकेको छौँ भने तपाईँ माथि देख्न सक्नुहुन्छ पञ्चकन्या र पञ्चकन्याबाट चाहिँ हामी उतातिर खोलातिर चाहिँ मुहान छ, त्यो मुहानतिर हामी लागिरहेको छौँ र यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। असाध्यै राम्रो छ, असाध्यै ब्युटिफुल पनि छ होइन। तपाईँ तल खोला देख्न सक्नुहुन्छ र अब हामी चाहिँ मुहानतिर लागिरहेको छौँ र त्यहाँको मुहानमा कत्रो पानी छ र कस्तो के छ भन्ने कुरो त्यहाँको सम्पूर्ण गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। ल एकदम राम्रो रमाइलो दृश्य असाध्यै ब्युटिफुल छ। This place is the very beautiful. दामी छ होला है। ल यस्तो सुन्दर ठाउँ रहेछ यहाँको। यहाँको दृश्य चाहिँ एकदमै रमाइलो सुन्दर छ। Wow, very nice place. ल दर्शक महानुभावहरू, मैले अघि पनि तपाईँहरूलाई चाहिँ उल्लेखित गरिसकेको छु। अहिले चाहिँ म ठ्याक्कै सेउती खोलामा आइसकेको छु र तपाईँहरूलाई चाहिँ म माथि पुगेपछि, मुहान पुगेपछि कस्तो पानी छ, के कस्तो छ भन्ने कुरा चाहिँ म देखाउँछु भनेर मैले भनेको थिएँ। र म अहिले तपाईँको मुहानदेखि अलि तल खोलामा छु र जाँदैछु म, र गएको दृश्य पनि म तपाईँहरूलाई अलिकति देखाउन मन लागेकोले गर्दाखेरि म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, खोला छ यस्तो होइन, खोला, अनि त्यस पछाडि डाँडा काँडा यसरी भिरहरू छन् होइन, वरिपरि यसरी देख्न सकिन्छ। ल मैले यसरी देखाएँ तपाईँहरूलाई। पक्कै पनि कोका खानेपानी टूको अभियान सफल पारिसकेपछि, विष्णु ट्याङ्कमा पानी झरिसकेपछि जनमानसतिर गइसकेको छ पानी, पानी पिउन थालिसकेका छन् धराने जनताहरूले, धराने दाजुभाइ तथा दिदीबहिनीहरूले भने यहाँको पनि पानी चाहिँ अब पक्कै पनि यहाँनिर एकदमै ठुलै पानी छ र यो पानी पनि धराने जनताहरूलाई हामीले नै पिउनुपर्छ, हामीले नै खानुपर्छ। किनभने यसरी खोलामा अनावश्यक रूपमा बगेर जानुभन्दा चाहिँ हामी धराने जनताले पिउन पाए असाध्यै राम्रो हुन्छ भन्ने सोचले पनि यहाँबाट पनि पानी को बन्दोबस्त भइरहेको छ। किनभने अनावश्यक रूपमा यहाँनिर बग्नुभन्दा होइन, धराने जनताले पिउन पाए धेरै राम्रो हुने थियो भन्ने उद्देश्यले यहाँनिर अहिले पानीको स्रोत पनि बढेकोले गर्दा यहाँनिर म तपाईँहरूलाई अब त्यहाँ पुगेपछि पनि सबै कुरा म देखाउने छु। ल त अगाडि बढौँ है त हजुर। हेर्नुहोस्, यहाँनिर यसरी पानी बगिरहेको छ यहाँनिर भने यहाँनिर यसरी पाइपबाट पनि लगिएको छ, हामी देख्न सक्छौँ। अहिले म यहाँनिर खोलामा आइसकेको छु र यसरी चाहिँ पाइप मार्फत पनि लगिएको छ। र यहाँनिर हेर्नुहोस्, पानी यसरी अनावश्यक रूपमा बगिरहेको छ। यो पानी कमसेकम धरान सम्म व्यवस्थापन गरेर लगियो भने त केही घरलाई चाहिँ पुग्छ। त्यसैले पनि हामी यसको जोहो गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ, अगाडि लागिरहेको छौँ। मेरो टिमहरू, मेरो टोलीहरू चाहिँ अगाडि छ। विशेष गरेर यो खानेपानीको तपाईँको कोका 2 लगायत धेरै खानेपानीको चाहिँ असाध्यै डेडिकेटेड भएर चाहिँ सिन्सियर भएर अहिले लिडरसिप गरिरहेको मेरो मित्र माकुम छ। र माकुमले चाहिँ अहिले हरेक खानेपानीको स्रोतहरूबाट चाहिँ अध्ययन गरेर, रिसर्च गरेर चाहिँ पानी ल्याउनमा चाहिँ एकदमै ठुलो भूमिका रहेको छ। म अहिले उसैसँग चाहिँ अगाडि अगाडि हामी अगाडि अगाडि चाहिँ हामी गइरहेको छौँ र हाम्रो टिमहरू पनि छ, हाम्रो भाइ टोलीहरू पनि छ, उनीहरू पनि गइरहेको छ। ल बाँकी म माथि गएपछि तपाईँहरूलाई देखाउने छु है त। ल अगाडि बढौँ, आउनुहोस् है, हेरौँ पुगेर। हेर्नुहोस् दर्शक महानुभावहरू, पक्कै पनि यो ठाउँ असाध्यै राम्रो ब्युटिफुल भन्ने कुरो त तपाईँहरूले हेरेर पनि थाहा पाइसक्नुभयो होला। यहाँ असाध्यै राम्रो गाउँ छ, यहाँनिर जङ्गल छ। यहाँ मासतिर चाहिँ तपाईँको आकाशतिर हेर्नुहोस् बादल मडरिरहेको छ, घाम अलिअलि आइरहेको छ। असाध्यै राम्रो सुन्दर तपाईँको यहाँ माथि बस्ती छ, तपाईँको यहाँ खेतहरू मकैहरू लागेको छ। यहाँनिर हेर्नुहोस् डाँडा वरिपरि बाँसघारी छ। यसरी चाहिँ यस्तो दृश्य म तपाईँहरूलाई देखाउँदैछु किनभने यो ठाउँ असाध्यै राम्रो र ब्युटिफुल ठाउँ छ। र यहाँनिर पानी बगिरहेको छ, जुन खोला मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस् यसरी सुन्दर ठाउँमा सुन्दर बस्ती, सुन्दर मानिसहरूको बसोबास रहेछ यहाँनिर। र यहाँको दृश्यहरू म देखाउँदैछु। ल हेर्नुहोस् पानी माया खोला, ल यसरी हेर्नुहोस् त बगिरहेको छ पानी, कति कञ्चन छ, कसै मजाले बगिरहेको छ पानी। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अघि पनि मेन्सन गरिसकेको छु। हामी जुन यो खोला गइसकेपछि चाहिँ त्यहाँको तपाईँको स्रोत पानीको स्रोत बढेको कारणले गर्दा त्यसलाई व्यवस्थित गरेर चाहिँ धरानी जनतालाई फेरि पनि पानी खुवाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यहाँनिर हाम्रो माकुमको नेतृत्वमा हामी यहाँनिर आएका छौँ। र यहाँनिर ल पाइप झरिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पाइप जोड्ने काम पनि त्यहाँनिर भइरहेको छ। हाम्रो जस प्लम्बर दाजुभाइहरूले जोडिरहेको छन् भने यहाँनिर यसरी पाइप पनि झरिसकेको छ यहाँनिर एक ट्र्याक्टर। र यतातिर तपाईँ खोला छ, यसरी देख्न सकिन्छ होइन। मैले तपाईँहरूलाई अघि नै मेन्सन गरेको छु। ल यसरी चाहिँ पानीको स्रोत बढेकोले गर्दा यसलाई कलेक्सन गरेर धरानी जनताहरूलाई चाहिँ हामीले पानी खुवाउनुपर्छ भन्ने उद्देश्यले पनि यहाँनिर फेरि कोका खानेपानी टूको प्रोजेक्ट चाहिँ सक्सेस भइसके पछाडि फेरि यहाँनिर सुरु भइसक्यो। ल एकतिर काम सकिन्छ, दोस्रोतिर खुल्छ। हेर्नुहोस् यसरी चाहिँ तीव्र गतिमा चाहिँ कामहरू भइरहेको छ। यहाँनिर यसरी जोड्ने कामहरू पनि भइरहेको छ। ल हेर्नुहोस् मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ जोड्ने काम हेर्नुहोस्, एकदम लामो तरिकाले यसरी जोड्ने काम भइरहेको छ। यहाँनिर एकदम यङ स्टारहरू छ। आजभोलि त एकदम यङहरू मात्रै देखिन्छ काम गर्ने, कर्म मौरी जस्तो चाहिँ नि काम गरिरहेको दृश्यहरू यहाँ यसरी जोडिसकेको अवस्था। यहाँनिर जेनेरेटर छ, जेनेरेटरमा चाहिँ तपाईँको तेल हालिरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ। ल पहिला मैले तपाईँहरूलाई चाहिँ कोका खानेपानी टूको देखाउँथेँ भने अहिले चाहिँ तपाईँको अर्कै अभियान हो यो। तपाईँको अहिले चाहिँ हामी यतातिर छौँ। यो जुन सेउती खोला छ त्यसको त्यहाँबाट चाहिँ तपाईँहरूलाई पानी मजाले धरानी जनताले खुवाउनुपर्छ भन्ने उद्देश्यले पनि यहाँ तयारी गरेको छन्। ल यसरी चाहिँ हामी पाइप तानिरहेको छौँ, पाइप तानिरहेका छौँ यसरी हामीले। ल ल गजब छ। हामी चाहिँ यसरी मिलेर चाहिँ हामीले कमिलाको जस्तै भएर चाहिँ हामीले यसरी तानिरहेको छौँ पाइप। ल हेर्नुहोस्, टिमवर्क भएपछि जुनसुकै काम पनि हामी सफल गर्छौँ। सबभन्दा पहिले चाहिँ टिमवर्क हुनुपर्छ होइन, त्यस पछाडि काम गर्नेको टिमवर्क भएपछि जुनसुकै काम पनि सहज हुन्छ र सफल पनि गर्न सकिन्छ। जस्तै उदाहरण यो हो, हामी लामो समयदेखि टिमवर्क गरेर काम गरिरहेको छौँ, त्यसले गर्दा पनि अहिले सहज छ यहाँ। ल मुहानमा हामी पुगिसकेको छौँ र यहाँ यसो देख्न सकिन्छ। ल यसरी चाहिँ हामी आज यहाँको मुहान म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल पानीको स्रोत बढे सँगसँगै यहाँनिर हामीले चाहिँ यहाँ मुहान बनाएर यहाँ चाहिँ यसरी ल फेरि पाइप थपिरहेको छौँ भने यहाँ एउटा गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ भने यहाँनिर ल अर्को फेरि यहाँनिर पानी थपेर चाहिँ यसबाट पानी कलेक्सन गरेर चाहिँ हामी लाँदैछौँ। ल तपाईँहरूलाई मैले देखाएँ है, मुहान यस्तो छ पानी कलेक्सन गरेर ल यसरी चाहिँ पाइप तानेर लगिनेछ, धराने जनताहरूलाई चाहिँ पानी खुवाइनेछ। ल ओ नानी हो के हो, पौडी खेला कि माछा पक्रिया हो? ओहो ल पौडी खेल्न मजा रहेछ नि त, यहाँ ठुलो दह रहेछ। ओ जम्पिङ गर्दै हो। ओहो खतरा छ त यहाँ त। ल माछा छैन? ओहो ल नानीहरू यहाँ पौडी खेलिरहेको छ, पानी खेलिरहेको छ। त्यो मासतिर त पानी जाँदैछ नानीहरू, यतै खेलौँ है, मासतिर नजाउँ, माथि नजाउँ है, माथि नजाउँ, यहाँ माथि त पिउनु पर्छ नि नानीहरू, हामीले पिउनु पर्छ है। ल यसरी चाहिँ बाबुहरू खेलिरहेको छन् र यहाँनिर जोड्ने काम, पाइप जोड्ने काम भइरहेको छ। ल यसरी चाहिँ आजको मेलो। ल त दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अघि पनि भनेको छु र यहाँ अहिले हामी भालु खोलामा आइसकेका छौँ र भालु खोलामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मनोरम दृश्य, डाँडा काँडा हरियाली जताततै होइन, एकदम रमाइलो छ। यो भालु खोलामा पानी बगिरहेको छ। अघि चाहिँ तल सेउती खोला भेटिएको थियो, सेउती खोला हुँदै हुँदै मासतिर हामी आउँदा भालु खोला भेटियो र ल यो भालु खोलाको यता तलतिर चाहिँ काम धमाधम भइरहेको छ। ल जोड्ने काम भइरहेको छ यहाँनिर पाइप। हामी चाहिँ यहाँ भालु खोलामा आइसकेका छौँ। भालु खोलामा मुहान छ, यो पानी चाहिँ सिधै धरानतिर लगिँदैछ। यसरी जोड्दै जोड्दै परसम्म चाहिँ जोडिएको छ। जेनेरेटर यहाँ कराइरहेको छ। हेर्नुहोस् यसरी काम भइरहेको छ। ल खतरनाक हिसाबले कोब्रा साप जस्तै तानी है। ल अलिकति तलतिर अरे, यता मासतिर होला अलिकति। ल अलि यता होला नि। ल यसरी हामीले तानिरहेको छौँ पाइप। अलि तान्नु अरे। ल सर्प जस्तो गयो। ल पानी आयो सर भालु खोला, भालु खोलामा आयो। ल यसरी पाइप तानिएको छ र यहाँनिर तपाईँहरूलाई म पानी पनि देखाउँछु। ल हेर्नुहोस् भालु खोलाको पानी। ल ओहो खतरासँगले चाहिँ तानिरहेको छ। ल यसरी पाइप एक्लैले तानिरहेको छ। ल हेरौँ, ओहो युवा शक्ति देखायो त हो साथीहरूले। ल एक्लैले ल तानिरहेको छ। ल हेरौँ, ओहो खतरा। ल यहाँनिर यसरी पाइप तानिरहेको छ। ल हेरौँ, ल यसरी चाहिँ खतरासँगले चाहिँ काम भइरहेको छ। ल हेरौँ, ओह्रालोमा खतरा तानिरहेको छ। ल ल, म तपाईँहरूलाई चाहिँ यहाँनिर सिमसाग देखाउँदैछु। यहाँनिर सिमसाग मजाले यहाँनिर पोखरी बनाएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर पानी छ। हो भने चाहिँ सिमसाग त यहाँ माथि रहेछ। म तपाईँहरूलाई सिमसाग पनि देखाउँछु। भालु खोलाको जेस खोलाको डिलमा चाहिँ यहाँनिर सिमसाग रोपिएको छ। एकदमै यहाँनिर एक कालो चाहिँ सिमसागै रहेछ। ल हेर्नुहोस्, यहाँनिर सिमसाग खतरासँगले यहाँनिर यसरी चाहिँ सिमसाग लगाइएको छ। ल हेर्नुहोस्, मजाले भने पानी यहाँनिर आइरहेको छ। ल दामी छ। यता मकैबारी खेतमा रहेछ, मजाले उम्रिरहेको छ पानी। ल भालु खोलाको पानी यतातिर सिँचाइको लागि ल्याएको छ।
सेती खोला
पानी त यो हो के, आमामामा खतरा पानी आइरहेको छ। ल तपाईँ हामी देख्न सकिन्छ, पानी बबालै छ, बबालै मिठो रहेछ, चिसो पनि छ एकदमैसँगले चाहिँ पानी। ल यो खोलामा चाहिँ आज हामी काम गर्दैछौँ, मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हाम्रो काम। ढाक्रे ढाङ्रे होइन।
भाङ्रे भाङ्रे।
ल यहाँ तपाईँ सिस्नो हेर्नुहोस् है, भाङ्रे सिस्नो है यो चाहिँ। ल मिठो हुन्छ, चिप्लो चिप्लो खालको चाहिँ हुँदैन यो, खस्रो खस्रो हो होइन। यो एक किसिमको सिस्नो है। ल यहाँ भेटियो। ल खोलातिर यसरी भेटिँदैछ।